हाई।
ल। लैजाऊ है।
मेरो साडी पो के भयो?
रोशनी यताबाट।
नानी नै भिडियो खिच्नु।
आदरणीय अतिथि महानुभावहरू, आजको यस सिसम 4 सैन्य आधार तालिमको अन्तिम दलेल कवाजको सुअवसरमा यहाँहरू समक्ष नेपाली सेना र श्री इन्द्रबक्स गणको बारेमा संक्षिप्त जानकारी प्रस्तुत गर्न चाहन्छु। नेपालको एकीकरणदेखि नै राष्ट्र निर्माण र सुरक्षा कार्यमा नेपाली सेनाको योगदान अतुलनीय रहेको कुरा सर्वविदितै छ। सो क्रममा नेपालको सिमाना पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्म पुगेको थियो। नेपाल राष्ट्रको एकीकरणको लागि नेपाली सेनाका वीर योद्धाहरूले बगाएको रगत पसिना तथा गरेको बलिदानको कारण नै नेपालको गौरवमय अस्तित्व सम्भव भएको हो। नेपाली सेनाको नाम खेतला सेना, तिलङ्गा सेना, गोर्खाली सेना, शाही सेना, शाही नेपाली सेना हुँदै नेपाली सेनाको नामबाट परिचित र समयानुकूल परिमार्जित एवं परिष्कृत भई हालको अवस्थासम्म आइपुगेको छ। पुर्खाको नाम वीरको शान आदर्श वाक्य रहेको श्री इन्द्रबक्स गण नेपालको तिब्बत र अङ्ग्रेजसँगका युद्धका क्रममा सेनाको सङ्गठनात्मक वृद्धि भएको पाइन्छ। विशेष गरी बहादुर शाहको नायबीकालमा विभिन्न देवी देवताको नाममा गुल्महरू खडा भएका थिए, तर युद्ध भइरहेको क्रममा धेरै गुल्महरूलाई निशान प्राप्त गर्ने अवसर मिलेन। विक्रम सम्वत 1847 सालमा डोटी कब्जा हुन साथ नेपालले कुमाउँमाथि हमला गर्ने निदो गर्यो र यसपछि डोटीमा विभिन्न गुल्महरू खडा भए। यसै सिलसिलामा श्री 5 महाराज धीराज रणबहादुर शाहको राज्यकालमा बहादुर शाहको आदेश बमोजिम बडा काजी अमरसिंह थापाले विक्रम सम्वत 1848 सालको फागुन 11 गते वसन्त पञ्चमीको दिनमा डोटी सिलगढीमा धार्मिक विधिविधानपूर्वक यस गुल्म खडा गरी बडावीर सेनापति शिवसिंह बस्नेतका कान्छा छोरा काजी धौकलसिंह बस्नेतलाई गुल्मपतिको जिम्मा लगाएका थिए। यसर्थ धौकलसिंह बस्नेत यस गण गुल्म छँदाका पहिलो गुल्मपति भएको देखिन्छ। महाकालीदेखि पश्चिम नेपालको एकीकरणको लडाईँहरूमा यस गुल्मले कुमाउँ, गढवाल, अल्मोडादेखि काँगडासम्मको नेपालको राष्ट्रिय एकीकरण अभियानमा, नेपाल भोट युद्धमा र बेत्रावतीमा श्री इन्द्रबक्स पल्टनले बहादुरीपूर्वक लडेको कुरा इतिहासमा उल्लेख गरिएको छ। नेपाली सेनाको पुनर्गठन तथा आधुनिकीकरण गर्ने सिलसिलामा विक्रम सम्वत 1809 सालमा धेरै पल्टनहरू खारेजी गर्ने क्रममा यो पल्टन पनि खारेजीमा परेको थियो। तत्पश्चात पुनः अमरेगञ्ज स्थित नेपाल आयल निगम, बहुउद्देशीय प्लास्टिक कारखाना र इमल्सन एक्सप्लोसिभ प्लान्टको सुरक्षामा समावेश गर्ने गरी मिति 2057 माघ 12 गते 196 जनाको नोकरीमा श्री नम्बर 7 बाहिनी अड्डा चन्दनमा श्री नम्बर 2 अनाश्रित गुल्म खडा गरियो। मिति 2058 जेठ 32 गतेबाट अनाश्रित गुल्मको बदला श्री नम्बर 2 सुरक्षा गुल्म भनी नामाकरण भयो।
र मिति 2058 असार 7 गतेको मितिबाट अरू गुल्म सरह नफरी थप भई 235को दरबन्दी कायम भयो।
अन्जु त अगाडि नै रहेछ ऊ त्यहाँ। मैले देखेँ।
मिति 2058 पौष 29 गते श्री नम्बर 7 बाहिनी अड्डा चन्दन ब्यारेक स्थानान्तरण भई मकवानपुर जिल्लाको सुनचरीमा तैनात भएको थियो। श्री 5 को सरकार मन्त्री परिषदको बैठकबाट मिति 2059 असोज 9 गतेको निर्णय अनुसार र मिति 2059 मङ्सिर 5 गतेको पत्र अनुसार यस गुल्मको नाम श्री इन्द्रबक्स गुल्म भनी नामाकरण भएको थियो। पुनः श्री रक्षा मन्त्रालयको पत्र सङ्ख्या 2062 63 36 29 अनुसार श्री इन्द्रबक्स गुल्म मिति 2063 जेठ 12 गतेबाट गणमा परिणत भयो। यस गणको कुल नफरी 722 कायम गरिएको थियो र हाल पुनः संशोधन भई यस गणको नफरी 675 रहेको छ। यस गणको पहिलो गणपति प्रमुख सेनानी विश्वराज थापा साथै पहिलो विशेष व्यक्ति सहायक रथी धीरबहादुर गुरुङ हुनुहुन्थ्यो।
नहल्लाइकन।
बगाए पसिना तालिममा बग्ने छैन रगत रणभूमिमा भन्ने उक्तिलाई आत्मसात गरी आफ्नो तालिमको कठोर दिनहरू संयमतापूर्वक पार गरी परिश्रम र लगनशीलतालाई निरन्तरता दिँदै आएका भविष्यका यी कर्मठ जवानहरू आज यस दलेल कवाच प्रदर्शनको लागि उच्च हौसलाका साथ हाम्रो अगाडि उभिरहेका छन्। आदरणीय अतिथि महानुभावहरू, अब कवाच प्रमुख सेनानी श्री सहवीर नेपाली परेड ग्राउन्डमा प्रवेश गर्दै हुनुहुन्छ।
हल्लियो भने नहल्लिकन हेर्नै भने कहाँ आउने
आदरणीय अतिथि महानुभावहरू, अब गण झण्डा टोलीले परेड ग्राउन्डमा जग्गा लिँदैछ।
बनाउ गरेन
उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूलाई झण्डा सलामी दिँदा आआफ्नो स्थानमा उभिदिनु हुन विनम्र अनुरोध गर्दछु।
उपस्थित श्री नम्बर 1 बाहिनी अड्डाका बाहिनीपति सहायक रथी श्री ध्रुव कुमार कार्कीज्यू, सहायक प्रमुख जिल्ला अधिकारी श्री दोरेन्द्र निरौलाज्यू, श्री इन्द्रबक्स गणका गणपति प्रमुख सेनानी श्री मोहन कुमार थापा, श्री राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालय भक्तपुरका प्रमुख श्री टेकराज तिमल सिन्हाज्यू तथा विभिन्न कार्यालयका प्रमुख र प्रतिनिधिज्यूहरू, वडा अध्यक्षज्यूहरू, यस गणका अधिकृत, पदिक तथा सकल दर्जा एवं आदरणीय अतिथि महानुभावहरू। अब राष्ट्रिय गान बज्न गइरहेको छ। राष्ट्रिय गानको समयमा यहाँहरू सबैलाई आआफ्नो स्थानमा उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब प्रमुख अतिथिज्यूबाट सलामी ग्रहणको कार्यक्रम रहेको श्रीमान समक्ष हार्दिक जाहेर गर्दछु। प्रमुख अतिथिज्यूबाट सलामी ग्रहणको समयमा उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूलाई आआफ्नो स्थानमा उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बस्ने हो कि उठ्ने हो? अतिथि सतिथि उठ्छन् हामी।
नानी नजिस्काई। रोशनी ढिलो आयो। सानी। ढिलो लाग्छ है नानी।
आदरणीय अतिथि महानुभावहरू, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। अब तालिमे सिपाही र आफन्तहरूको भेटघाट तथा दिवाभोजको कार्य।
Ready, 1 2 3 go.
रोशनीको